डाक्टर साहब, अब अहिले नयाँ सरकार गठन भए सँगसँगै अब प्रतिपक्षको रूपमा काङ्ग्रेस, एमाले, नेकपा र श्रम संस्कृति पार्टी र राप्रपा रहिरहेको अवस्थामा चाहिँ अलिकति बढी चर्चा चाहिँ श्रम संस्कृति पार्टीको देखिएको छ, विशेष गरी हर्कराज साम्पाङको विषयलाई लिएर। अब अहिले नै उहाँले चाहिँ विभिन्न किसिमले चाहिँ एउटा स्ट्याटस मार्फत आफ्नो चाहिँ धारणा राख्दै आइरहनु भएको छ। विशेष गरी चाहिँ रासोपा लक्षित र रासोपाको सरकार लक्षित चाहिँ उहाँको जुन अभिव्यक्तिहरू आइरहेको छ नि, मन्त्री परिषदमै नजाने, त्यस पछाडि चाहिँ रवि लामिछाने बालेन लगायतप्रति चाहिँ उहाँले गर्नुभएको जुन त्यो कटाक्ष भनौँ या उहाँले सङ्केत गरेर जुन त्यो विरोध गरिरहनु भएको छ, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
होइन, अब पार्टिकुलर म हर्क साम्पाङका विषयमा म धेरै उहाँलाई चिन्दा पनि चिन्दैन, तर होइन म भन्दैछु होइन, म विपक्षीको भूमिकामा मैले के भने भन्नुहुन्छ भने राजनीतिक भनेको ड्रामेटिक एक्सन र एथेस्टिक भ्यालु लिने चिज होइन, बुझ्नुभयो भएन?
तर अब अहिले संसदमा गएको कारणले गर्दाखेरि एउटा प्रतिपक्षको भूमिका उहाँले निभाउन खोजिरहेको अवस्थामा
म साँच्चै राजनीति गर्छु भन्ने हो भने सामाजिक सञ्जालको स्ट्याटस बिम्बित गर्ने पनि होइन। राजनीतिक भनेको के हो भने अत्यन्तै पवित्र इच्छाले देश र जनताका लागि त गरिने क्रिया हो। त्यस कारणले कुनै पनि राजनीतिज्ञ, हर्क साम्पाङ मात्रै होइन, कुनै पनि राजनीतिक कर्मी नैतिकताको मापदण्डबाट, अनुशासनको मापदण्डबाट, लोकतान्त्रिक विधिका माध्यमबाट नागरिक सर्वोच्चतालाई बिम्बित हुने किसिमले चाहिँ उपस्थित हुनुपर्दछ भन्ने मान्यता राख्दछु म। एउटा विषय। अर्को विषय मैले तपाईँलाई के भने भन्नुहुन्छ भने अहिले जुन तपाईँ हामीले परिभाषित गरेको संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्थामा कानुनको भन्दा नैतिकताको मूल्य अलिक अझ बढी हुन्छ, बुझ्नुभयो भएन? त्यस कारणले नैतिकताले प्रतिशोधलाई स्वीकार गर्दैन, नैतिकताले प्रतिवादलाई स्वीकार गर्दैन, नैतिकताले के अरे तपाईँको सिफारिसलाई, सुझावलाई यसलाई स्वीकार गर्छ। त्यस कारणले हर्क साम्पाङजीले जुन तपाईँले गर्नुभएको के अरे सरकारको विषयमा, कसैले भेटघाट गर्ने विषयमा जुन विचारहरू व्यक्त गर्नु भएको छ भनेर तपाईँले भनिरहनु भएको छ, यो असंसदीय हो, संसदीय व्यवस्थाको मूल्य मान्यता विपरीतको हरकत हो। त्यस कारण यसमा जानु हुँदैन, बुझ्नु भएन?
कसरी अगाडि बढ्नुपर्छ?
त्यसले यसलाई के हो भने होइन, स्वाभाविक यसले
किनकि हर्क साम्पाङ पनि एउटा नयाँ शक्तिको रूपमा उदय भइरहेको अवस्थामा कसरी उहाँले चाहिँ प्रतिपक्षको भूमिका चाहिँ कस्तो निभाउनु पर्छ?
होइन, विपक्षीको भूमिका संसदीय व्यवस्थामा रचनात्मक हुन्छ। म विपक्षीमा छु त्यस कारणले सबै चिजको विरोध गर्नुपर्छ भन्ने होइन, बुझ्नुभयो भएन? सरकारको के अरे रचनात्मक क्रियामा सहयोग गर्ने, देश र जनताका विरुद्धमा हुने हरकतको विरोध गर्ने र सरकारलाई नियन्त्रण गर्ने। त्यो फेरि कस्तो हो भन्नुहुन्छ भने अझ अहिले हर्क साम्पाङजीलाई हामीले त्यो ढङ्गले पनि नहेरौँ।
होइन, उहाँले भन्नुभएको छ राम्रो कामको लागि समर्थन छ, नराम्रो कामको लागि हामी विरोध गर्छौँ भनेर।
हर्क साम्पाङजीलाई हामीले कसरी हेरौँ हर्क साम्पाङजीलाई हामीले कसरी हेरौँ भन्नुहुन्छ भने हर्क साम्पाङजी व्यवस्थापिका हो। संसदीय शासन प्रणालीको व्यवस्थापिकाले सरकारमाथि शक्ति सन्तुलन र नियन्त्रणको भूमिका निर्वाह गर्छ, बुझ्नुभयो भएन? त्यस कारणले अहिले हर्क साम्पाङजीले गर्ने विषय भनेको के हो भने सरकारका रचनात्मक क्रिया र देश र जनताको हितमा गरिने क्रियाको समर्थन गर्नुपर्दछ र देश र जनताका विरुद्धमा हुने क्रियाको सबै क्रियाको चाहिँ सशक्त ढङ्गले संसदमा प्रतिवाद गर्नुपर्दछ, प्रतिकार गर्ने होइन, बुझ्नुभयो नि? प्रतिवाद गर्नुपर्छ, वादको प्रतिवाद गर्नुपर्छ, आम नेपाली जनताले बुझ्ने किसिमले प्रतिवाद गर्नुपर्छ। त्यस कारणले के अरे प्रतिशोध गर्ने, निषेध गर्ने गरियो भने फेरि के हुन्छ भन्नुहुन्छ भने हाम्रो योग्यता चाहिँ फेरि साबिकै काङ्ग्रेस एमाले माओवादीको सरह हुन्छ। त्योबाट अहिले मुलुक अगाडि बढेको छ, बुझ्नुभयो भएन? चेतना अगाडि बढेको छ, विचार अगाडि बढेको छ, दृष्टिकोण अगाडि बढेको छ, हरकत अगाडि बढेको छ। त्यस कारणले हामीले चाहिँ हर्क साम्पाङजीले चाहिँ निषेध होइन, हातमा हात मिलाएर पनि विरोध गर्न सकिन्छ, बुझ्नु भएन? मुख मिलाएर पनि विरोध गर्न सकिन्छ, कसैलाई हजुर भनेर बक्सियोस् भनेर पनि विरोध गर्न सकिन्छ, तर म त्यसको मुख हेर्दैन भनेर विरोध गर्नेलाई चाहिँ 21औँ सदीको चाहिँ यो पोस्ट मोडर्न सोसाइटीले असभ्य साबित गर्छ। त्यस कारणले त्यतातिर नजाँदा चाहिँ उपयुक्त हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।